गुड मर्निङ जनता, के छ त, आराम हुनुहुन्छ? राइट नाउमा हामी केटिएम है, केटिएममा छु बुवा आमाको घरमा होइन। अहिले बुवा कति 9 बज्न थालिसक्यो, बुवाले खाना बनाउँदै हुनुहुन्छ। टुडे बुवा कुकिङ डे। अब आमा त चितवन जानुभएको छ घुम्नको लागि।
अहिले नखाने यो।
नखानु नि साग।
यो अर्कै साग हो नि।
कुन साग हो त्यो?
अहिले खाने लेते साग।
लेते? लेते साग।
लेते खाइहाल्छु।
लेते खान्छु। अब बुवा कुकिङ हुँदैछ आज। अब मम्मी के अरे चितवन जानुभएको छ उहाँ साथीहरूसँग अलमोस्ट घुम्नको लागि। अब हामी दुईजना मात्रै हो घरमा। बुवा कुकिङ, म भाँडा माझिङ है, जिन्दगी यही चल्दै। भिडियो गर्दा गर्दा चार्ज सकिरहेको, फेरि ब्याट्री चेन्ज गरेँ। अनि आजको भ्लग चाहिँ के छ भने, आज पहिलो दिन मास्टरको लागि एमएचएम। अब हेरौँ, हिजो एडमिसन गरियो। अब फेरि मास्टरको क्लास चाहिँ कस्तो छ भने दिउँसोको क्लास छ, 3 बजीदेखिबाट 8 बजीसम्म क्लास छ। दिनभरि बिहानभरि काम गर्ने, तर काम त अहिले मैले भेटेकै छैन है। काम पनि खोज्नु छ, होटल लाइनमा काम खोज्नु छ। अब पहिला सुरु काम गर्दै त्यो अनुसारले पढ्नुपर्ने हुन्छ। प्लस अब हेरौँ के हुन्छ, 2 वर्ष काम गरिन्छ या पढिन्छ भन्ने कुरो हो। काम त छैन, बेरोजगार हो। काम दे दो के मुझको मेरे को काम दे दो भाइ, काम दे दो। अब आज दिनभरि अब त्यही हो। अब मेन गरी काठमाडौँमा चाहिँ अब खानासाना खायौँ है, खाना खायौँ। बुवाले मजाले मिठो बनाउनु भयो। हुन त मैले पहिल्यैदेखि म बुवाले र आमाले बनाएको दुइटै खाइरहेको छु होइन, तर बुवाले बनाउँदा नि मिठो हुन्छ है। अनि अब लाग्छौँ बाहिर, एकछिन ब्याङ्कको काम छ, ब्याङ्कको काम सकाउँछु। त्यसपछि उता ठुलो भर्याङ जानु छ मम्मीलाई भेट्न, उता भिनाजुको मम्मीलाई भेट्न जानु छ, त्यहाँबाट पनि सामान ल्याउनु छ, किन म फेरि ब्याक टु सिफ्ट टु होइन, ब्याक सिफ्ट हुनलाई अब यता सिफ्ट हुन्छ नि त म। काठमाडौँमा चाहिँ अब अलमोस्ट म बस्ने भए चाहिँ फ्ल्याटमा, अब फ्ल्याटमा बस्ने भएँ। अब त्यो फ्ल्याट चाहिँ कस्तो छ भने एउटा हल छ, एउटा किचन छ, अनि टोइलेट बाथरुम नै छ। पहिले बसेको ठाउँमा हो है, पहिले बसेको ठाउँमा हो। जुन मेरो कोठा तहस नहस भएको थियो नि, यो तलपट्टि हो, यस्तो डेन्जर तहस नहस भएको थियो नि, यहाँसम्म पानी थियो क्या, यहाँसम्म पानी थियो क्या पुरै है।
त्यो भयङ्कर पानीले हाम्रो कोठामा यस्तो बाढी आइसक्यो। हामी घर बाहिर बसिरहेको छौँ। तर पानी त भित्र त कम भयो अहिलेभन्दा चाहिँ। बाइकदेखि डुबिसक्यो मेरो स्कुटी, म पूर्ण आधा आधा त टायर टायर सब डुबिसक्यो स्कुटीको। पानी।
पुरै ड्यामेज भएको थियो, अहिले पुरै यस्तो छ। अब यसमा मेरो सामानहरू आउनु बाँकी छ, जुन बनाउन दिएको छु त्यो सामानहरू आउनु बाँकी छ। स्टिल फोहोर छ, यो सफा गर्नु बाँकी नै छ। त्यो सामानहरू आएको एक दिन अगाडि म सफा गर्नेछु। यहाँ चाहिँ मेरो काटाको रुम छ, यो चाहिँ मेरो भान्सा एरिया हो है, यो मेरो किचन एरिया हो। अहिले मेरो कपडाहरू यस्तो रहेछ। यो चाहिँ किचन एरिया हो। यो पुरै डुबानमा थियो, डुबान, मछली जल की रानी हे भन्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको यहाँ थियो क्या, पुरै माछा माछा। तर केही छैन, सबै मिलिसक्यो। अब यसलाई सुकाउँदैछौँ, कलर हालेर सुकाउँदैछौँ। अब त्यसपछि एक हप्तापछि बस्नलाई टक्रक्क मिल्छ। त्यही भएर अब लाग्छु म उतातिर, किनकि अब म यता सिफ्ट हुन्छु। यता सिफ्ट हुनको लागि फेरि त्यो सामान ल्याउनु छ। त्यहाँ एउटा सुटकेस छ, ल्यापटप छ, इच एन्ड एभ्रिथिङ मेरो त्यहाँ नेसेसरी कपडाहरू त्यहीँ छ। अनि त्यो कपडाहरू यहाँ लिएर आउँछु। अब यहाँ पनि सेटअप हुँदैछ अब, किनकि तल फ्लोर फर्स्ट फ्लोरमा बस्दैछु, त्यही कारण त्यो फर्स्ट फ्लोर त पुरै बाढीले तहस नहस बनाएको थियो, त्यो मेन्टेन भइसक्यो। अब त्यसपछि चाहिँ अब म लाग्छु त्यहाँ है त। अब म चाहिँ यहाँ ठुलो भर्याङ आइपुगेँ है। ठुलो भर्याङ आएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ सेटअप चेन्ज गर्न जानुला, किन सामान लिएर जानु छ होइन। I do need to take my all those things from here. मेरो सामानहरू यहीँ छ, सामानहरू लिएर जानु छ। यस्तै हो यार, काठमाडौँ आएपछि कहिले यता उता यता उता गर्दाखेरि जिन्दगी जाने भयो।
ठिक छ, किन विदेश जानु? म यता र उतै गर्दै मेरो दिन बितिरहेको होइन, म किन विदेश जानु कि? मेरो विदेश नै यहीँ छ क्या। मलाई अमेरिका पनि हो, अस्ट्रेलिया पनि हो, जापान पनि हो। अनि सबैले मलाई निकाल्यो भने मेरो घर चाहिँ यसमा छ। राजदोष र मलाई घरबाट निकाल्यो भने चाहिँ यसमा यहाँ गएर सुत्ने हो। यसले चाहिँ हामीलाई निकाल्दैन, यो आफ्नै घर हो नि त, त्यही भएर। ल के छ बुवा भन्ने शब्द?
केही छैन, ठिक छ।
सब ठिक छ। अब लागेको, अब भोलिबाट फेरि काममा छ। घुम्ने गानी बन्द भयो, काम सुरु भयो, मास्टर सुरु भयो फेरि। पहिलो जर्नीमा थाल माझ्दैछन् सबैजनाले बल किचनमा है। मैले माझिसकेँ आफ्नो खाना। Thank you. के भयो अरे?
यसमा मात्रै ठुलो ब्याच भयो नि।
होइन, म त ब्याच पनि ठुलो होला भनेर।
अँ भइहाल्छ त, भाइबर म्यासेज आयो गाइज भनेर।
कता तपाईँ?
अँ वाइफाई। कलेज गयो, कलेज गएर आयो, तर आज कलेज पनि भएन। अब सर्ट मिटिङ भयो, सर्ट मिटिङ पछि सक्यो, त्यसो ब्याक टु होम। अब बुवाले खाना तताउँदै हुनुहुन्छ, खाना खान्छु। टेक केयर हेर्दा गाइज।